Welcome छ त साथीहरू तपाईँलाई हाम्रो भ्लगमा। आज हामी चाहिँ पोखराटार कफी गोड्नको लागि जान लागेको, मामा म दाई भएर
हामीले 300 बिरुवा रोपेका छौँ पोखराटारमा।
लागेको।
ए असारमा रोपे हो। 3 पटक त फाँडिसके, झार आएर एकदमै बढेछ बढेछ, छोपे छोपै छ। आज पाँचौँचोटि हुन्छ।
गोडमेल गर्नलाई जान लागेको।
गोडमेल गर्न जानलाई 300 बोट।
कति बोट जति कति बोट जति छ?
अनि अब त्यहाँ जङ्गलै भएको छ, सब सेप भएको छ, सेप छ नि, छारी छ भुसुक्कै, आँप छ, लिची छ, बकाइनो छ, एभोगाडो छ,
छहारी के लाखानी छहारी के छ नि?
लिची छ, अनार,
अनि लप्सी छ, अनार छ,
त्यो नास्पति छ।
सिसौ छ, खयर छ, सबै ऊ छ नि छैन त। एकपल्ट हेर्न आउनु पर्यो है
जाने अब कति बसिन्छ?
आज दिन।
आधा दिन के हेर्नु मेरो गाह्रो दिमा
ऊ दुईवटा भान्जा भान्जी लिएर आएको छु, सब त्यहाँ खन्ने गोड्ने मोल हाल्ने गर्ने आज दिनभरि।
भान्जाले फोटो खिचे हो।
ए भान्जाले
यहाँ चाहिँ कटुस पाइन्छ, कटुस खान आउनुहोस्।
ल यहाँ त मसिनो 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 मात्रै फेला पर्यो,
मामा टिप्दै हुनुहुन्छ कटुस। ए यस्तो राम्रो राम्रो कटुस पाइन्छ, खानालाई आउनुहोस्।
मसिनो रहेछ।
यी यस्तो काँडाबाट फल्छ, यसरी निकालेर खानुपर्छ। दाइले चाहिँ निकाल्दै हुनुभयो कटुस। हाम्रोतिर चाहिँ कटुस पाइन्छ, यो माथि नै कटुस पाइन्छ बेसरी।
हामी चाहिँ झ्यावा गाउँबाट पोखराटार झर्दैछौँ। हामी अहिले जङ्गलको बाटोमा छौँ। हामी चाहिँ अहिले मुख्य गरेर पोखराटारमा चाहिँ हाम्रो एउटा कृषि एग्रो फार्मको रूपमा चाहिँ विकास गरिराखेका छौँ। त्यहाँ विभिन्न किसिमका फलफुलहरू, बोट बिरुवाहरू लगाएका छौँ र त्यसको रेखदेख, गोडमेल, मलजल गर्नको लागि
हामी जाँदैछौँ
म र मेरो भान्जा र भान्जी पनि साथमा छिन्। हामी जाँदैछौँ। यो बाटोमा छ र हामी चाहिँ अहिले तल्लो बगैँचामा पुग्न लागेका छौँ।
कटुस।
र यो बाटोमा चाहिँ कटुसहरू चाहिँ प्रशस्त पाइन्छ। यहाँ भान्जीले दुईवटा मात्रै यो कलेक्सन हुँदैछ कटुस।
अहिले चाहिँ दुईवटा मात्रै छ हातमा।
र कटुस यो एकदमै मिठो फल हो, यो गाउँको अर्ग्यानिक।
मिठो गाउँको।
यो भुटेर खाँदाखेरिमा अझै टेस्टी हुन्छ। र जङ्गलमा चाहिँ अब वन्य जन्तु विशेष गरेर बाँदरको लागि चाहिँ यो उसको अहिलेको लागि चाहिँ खानाको खाद्यान्नको एउटा आधारै हो। र बाँदरले माथि रुखमा टिप्ने खाने र गरेपछि तल पनि खस्छ र मान्छेलाई पनि सजिलो भयो, बाँदरलाई पनि भयो।
हाम्रो यहाँ प्रतीक्षालय पनि छ एउटा,
हाम्रो यो तल्लो बगैँचामा चाहिँ यहाँ प्रतीक्षालय छ। प्रतीक्षालय यो भजन बालुन समूहले बनाएको हो। यहाँनिर एउटा खानेपानीको धारा पनि निर्माण गरिएको छ र एउटा पोखरी पनि बनाइएको छ।
जङ्गली जनावरहरूको लागि।
यहाँ सानो पोखरी छ र यहाँनिर चाहिँ पहिला ठुलो पोखरी थियो भन्ने चाहिँ कुरा चाहिँ सुन्नमा आउँछ। र यहाँनिर यो बगैँचा छ, यहाँनिर चौताराहरू, अनि यहाँ तलतिर यो आँपका रुखहरू यो धर्मदत्त साहुले चाहिँ लगाउनु भएको भन्ने चाहिँ बुवाहरूले भन्नुहुन्थ्यो। र यो तल पोखराटारबाट आउने बाटो हो। र पोखराटारबाट पहिला माथि श्री हिमालय मावि जानको लागि चाहिँ यो सिँढी लागेको ठाडो बाटो हो। र यो ठाडो बाटोबाट माथि गएर माथि श्री हिमालय मावि पुगिन्छ। र पहिला चाहिँ बाटो तलबाट आएर यो रुख, यो समीको रुख र यो माथिको रुख, यो चौतारा हो। यो बिचबाट यहाँबाट चाहिँ बाटो थियो र यो समीको रुखभन्दा मुनि यो जुन अहिले बाटो परेको छ, प्रतीक्षालय बनाइएको छ, यो बिचमा यहाँनिर पोखरी भएको कुरो हामीले पनि 47-48 सालमा स्कुल आउँदाखेरिमा यहाँ पोखरी भएको चाहिँ हामीलाई पनि याद छ। र यो पछाडि चाहिँ यो पोखरी मासिएको छ र यो मासिएपछि अब यो वन्यजन्तुहरूको लागि पानी खानको लागि उतापट्टि सानो पोखरी बनाएको कुरो मैले यहाँहरूलाई होइन जानकारी गराइसकेको छु। र हामी अब पोखराटारतिर अगाडि बढ्छौँ। चराहरूको चिरबिर आवाज, शान्त जङ्गल,
स्वच्छ हावा,
स्वच्छ हावा, हरियाली वातावरण,
ठक्क घाम लाग्यो मजाले,
घमाइलो
रमाइलो।
मन्द मन्द हावा चलेको छ। यस्तो वातावरणमा जङ्गलमा हिँड्नको लागि पनि छुट्टै रमाइलो महसुस हुने वातावरण छ।
कट गरेर मामा पनि देखाउनु अगाडि। नाम्लो बोतल पनि देखाउनु। गोठालो हामी, किसानी हामी।
यहाँ भरे फर्केर आउँदाखेरिमा दुई भारी घाँस ल्याउनु छ भनेर दुईवटा नाम्लो पनि साथमा बोकेका छौँ। र एकजनाले चाहिँ आलो पालो गर्ने, दुईजनाले चाहिँ कन्टिन्यू भारी बोक्ने, दुईवटा नाम्लोमा चाहिँ भनेर सो प्लानका साथ हामी तल झरेका छौँ।
हामी आज
र भान्जाले चाहिँ झोलामा खाजा बोक्नु भएको छ। आज हाम्रो खाजा के के छ अरे भान्जो?
खाजामा बिस्कुट, पाउरोटी, अनि त्यसपछि गएर बदाम, कोक, बिस्कुटमा डाइजेस्टिभ बिस्कुट र ग्लुकोज,
र त्यहाँनिर मैले चिउरा पनि हालेको छु भान्जालाई, त्यो यहाँ भएन होला।
चिउरा अनि चना।
यसमा के छ भने अब जङ्क फुड पनि हाम्रो समावेश भएको छ खानामा। सकेसम्म हामीले जङ्क फुडलाई एभोइड गर्नै पर्ने हुन्छ, तर पनि अब अलिकति जङ्क फुड, फास्ट फुड कहिलेकाहीँ
खाँदा ठिकै हुन्छ, सधैँ चाहिँ खाना हुँदैन।
खाजाको रूपमा कहिलेकाहीँ व्यवस्थापनको लागि आकल झुकल खाँदाखेरिमा चाहिँ त्यति धेरै नराम्रो त गर्दैन नै।
आकल झुकल
र पानी प्रशस्त खानुपर्छ भनेर पानी पनि बोकेर लिएर आएको छु। यसमा पानी छ बोतलमा।
अब त पचकाइदिनु भए पनि हुन्छ।
हामी अहिले माथि झ्यावा गाउँबाट पोखराटार गाउँको नजिक नजिक आइपुगेका छौँ र पोखराटार गाउँको सिरानमा रहेको परेपानी चौतारामा आइपुगेका छौँ। यो परेपानी चौतारा हो। यहाँनिर एकदमै शीतल चिसो हावा सर्र आइरहन्छ। अहिले पनि चिसो हावा सर्र आइरहेको छ। यहाँनिर एउटा यो ठुलो तिन्दुको रुख छ। यो तिन्दुको रुख हो। यहाँनिर तिन्दु एकदमै ठुला ठुला दाना भएको तिन्दु फल्छ, एकदमै मिठो हुन्छ यो तिन्दु चाहिँ। फाउन चैत महिनातिर यो खाने बेला हुन्छ। र यहाँनिर चिउरीको रुख छ, यो चिउरीको रुख हो, पल्लो पनि चिउरीको रुख हो। यहाँनिर चाहिँ तल पानी आउँछ, पानीको मूल आउँछ यहाँनिर, एकदम चिसो मिठो पानी हुन्छ। र पोखराटारमा चाहिँ मगरहरूको बस्ती छ। पोखराटारको यो मगरहरूले पहिला पहिला खानेपानीको व्यवस्था नहुँदा चाहिँ यहीँ आएर पानी बोकेर लगेर चाहिँ आफ्नो जीविका निर्वाह गर्थे। र कैयौँ पटक म आफू पनि यो धारामा पानी लिन आएको छु। केराको सुप्लाको चाहिँ धारा बनाएर सट्ट त्यहाँबाट चाहिँ पानी भर्ने चलन हुन्छ। र यहाँनिर चाहिँ परेपानी देवी भनेर परेपानी देवीको पूजा आजा गरिन्छ र उनै देवीको नामबाट यहाँनिर एउटा मन्दिर पनि बनाइएको छ। र यो पोखराटार चाहिँ 2072 साल वैशाख 12 गते गएको भैँचालोले एकदमै ध्वस्त भएर अहिले सबै घरहरू पुनर्निर्माण भएका छन्। त्यो बेलामा 10-12 जना कति मान्छेको चाहिँ यो गाउँमा चाहिँ भैँचालोमा परेर डेथ भएको थियो। एक्ज्याक्ट सङ्ख्या 10-12 त्यस्तै हुनुपर्छ। यो गाउँको सिरानमा खानेपानीको रिजर्भ ट्याङ्की छ र यो चाहिँ बेसी भन्ने ठाउँ पर छ अरे देवी भन्ने थान छ, त्यहाँबाट चाहिँ पानी ल्याएको हो। र त्यो माथि डाँडामा तिनवटा कुहिरोहरूको मध्येमा दाहिने साइडको माथिल्लो दुईटा कुहिरोको बिचको जुन भन्ज्याङ परेको ठाउँ छ त्यो चाहिँ भच्चेक बजार हो। र बिचको कुहिरोको ठ्याक्क मुनि चाहिँ अजिरकोट पर्छ। यो चाहिँ प्राइभेट स्कुल हो पोखराटारको। यहाँ बच्चाहरू अहिले गाउँमा बच्चाहरू खासै धेरै छैनन्। 2046 सालमा चाहिँ यो विद्यालयको स्थापना भएको हो। अहिले 8-10 जना मात्रै केटाकेटीहरू रहेको भन्ने कुरा चाहिँ बुझिन आएको छ। फाइनल्ली हामी गाउँको नजिक आइपुग्यौँ, गाउँतिर आइपुग्यौँ। यो कफी यहाँनिर चाहिँ यस्तो सेपमा शीतलमा यस्तो फलेको छ कफी, अहिले देख्न सक्नुहुन्छ। कफी राम्रै फलेको छ। यस्तै राम्रो फलेको देखेर मैले पनि 300 बोट चाहिँ कफी लगाएको छु। त्यही कफीको गोडमेल गर्ने चाहिँ आजको मुख्य लक्ष्य हो। ल यहाँनिर कफी यस्तो किसिमले चाहिँ फलेको यहाँहरूले देख्नुहुन्छ। आशा छ मैले मेरो बारीमा पनि मैले यत्तिकै फलाउन सक्नेछु।
मम्मी
हजुर नमस्कार नमस्कार,
नानी बाबु नानीहरू सन्चै छ बाबु?
सन्चै हुनुहुन्छ? खाना खानुभयो?
खायो बाबु?
ए बाबु नानीहरू फर्कियो कि छन् त?
फर्क्यो नि, आएर नि फर्क्यो कि।
फर्क्यो? ए होइन ठिक छ हजुर। अनि कफी किन यो पोइन्ट लिएको त हजुर?
अँ त बाबु पै ल्याएछ त हौ, यस्तो विधि फले कफी।
अँ त नि हजुर।
आमै नि बाबु, यो जेठो चाहिँ होइन?
मामा भैँसी देखाउनु है। हो हाम्रो भैँसी हो र भैँसी देखाउनु उता गएर।
ए ल ल ल ल, भैँसी भर्खर देखा
मामा कुखुरा कुखुरा सबै देखाउनु।
देखाउनु पर्छ।
होइन भिडियो बनाएर
पोखराटारको अनुप राणा मगरको
टिभीमा आउँछ।
कसो नि त
हुन्छ।
घर हो।
खान्छ चिसो।
गाउँले वासस्थान बसोबसाइ गाउँमा चाहिँ यस्तो किसिमको हुन्छ।
आ बाबु टिभीमा देखिन्छ।
अँ
बसौँ अलिक कुनामा आउनु।
हुन्छ।
यो तल्लो घरमा पनि कफीहरू लगाइएको छ।
छेउमा त काम छ।
धान लगभग अब पाक्ने बेला भएको छ।
यो छोरीले कति पढ्यो त?
छोरीले अहिले 12
हो
सक्यो, अब 13 कक्षा।
ए दाइहरूले पढाइहाल्छ नि अब त झन्। अनि
गाउँले बसाइ यस्तै हो।
म यहाँ उभिसक्नु होला कि अब यहाँबाट तिम्रो टर्न छ।
स्कुल छुट्टी छ हो सिमरन?
आज शनिबार होइन, आज बिदा छ, बस।
आ
आऊ बस।
टिभीमा देखिन्छ अरे क्या?
के हो तिम्रो नाम?
रिजु।
रिजु। ए आरुषले त कस्तो गीत गाउन जानेको थियो, बिर्स्यो के हो?
ऋतुको बहिनी
एउटा गीत गाइदेऊ न।
एउटा गीत गाइदिनु ल,
ल आरुष, म पैसा दिन्छु नि।
पैसा दिनुहुन्छ अरे।
ल गीत गाइदेऊ।
लजाउँछ त्यस्तो कस्तो मान्छेले।
रमाइलो हुन्छ कि
हामी फाइनल्ली
दसैँमा आयो, उतापट्टि बारदली बनायो।
फार्म हाउसमा आइपुगेका छौँ।
अनि
जुन यो बाटो छ,
नाच्न हुन्छ यहाँ।
यो ढोडेनी बाटो पोखरा हुँदै माथि सिमजुङ घ्याचोक जाने बाटो हो।
सन्तोषे दसैँबाट गएको छैन?
र यो ठ्याक्कै टर्निङको मुनि चाहिँ
बस्नु न त,
हाम्रो फार्म छ।
तिर बस्नु, घाम चल्छ।
यो यता बेसीतिर जाने यहाँ बाटो छ। यो यहाँ चोक छ।
आरुसी
यहाँ अग्लो
सिमरन चाहिँ भाइ उता कता गयो भाइले लिएर?
सिसौको रुख र साइडमा
मामा घर गयो कि?
लप्सीको बोट छ। यो लप्सीको बोट हो।
म दाइ बस्नुहुन्छ
तपाईँ जाने वनमा
अब चाहिँ दाइले जान्नुभयो काहीँ त। अब त्यो कफी फैलिएपछि त सबै लाउनु भएको छ कफी त।
हेरेको थियौ तिमीले कहिले?
हेरेको छु म एक दिन घाँस काट्नु गएको थिएँ।
कस्तो भएको त? म त पिना हालेर छोडिदिएको थिएँ होइन, मऱ्यो कि भन्ने पिर लागेको कि।
कहाँ मर्ने दाइ त्यसोमा, त्यो रुखकै बुटो मुनि हुँदो रहेछ त्यो। मल चाहिँ हालिदिनु पऱ्यो। अब सबै सरेर त, सबै सरे।
सरेको छ।
मरेन मर्न त।
अब त्यो फैलिएपछि त कफी त नार भइहाल्छ नि।
उता हेर्नु ठुलो
मलाई अब कान्छा फोटो खिच्या हो।
भिडियो बना।
मामाको उकिरह लोकल बाले।
यो काट्नु कहिले हो?
जाल्ने
ठुल्दाइको घर भनेर
यसलाई त अलि भोलि पर्सि
खटुसमा खस्यो भएपछि आरुसी
यतिखेर घाम धेरै हुन्छ, खाँदैन। यतिखेर त राम्रै लाग्छ।
बुङ्गुर खै छैन।
यो चाहिँ शीतलको घर हो।
ल्याएको थियो मराउँदै।
हामी ख्याल ठुल्दाइको घर भन्छौँ।
मा बुङ्गुर पनि देखाउनु न त।
सुत्या।
भाउजू यो आरुसी भन्ने नानी हो, कान्छी छोरी।
8000 हाले हाले मर्दैन। जात यस्तो पत्ता जात हो।
यहाँनिर बुवा फलेको छ। यो पोखटारमा चाहिँ अमिला जातको फलफुल चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ कृषिले पनि प्रमाणित गरेको छ। भैँसी गोठ छ, बाख्राको गोठ छ।
गाइज हामी चाहिँ फाइनल्ली घरमा आइपुग्यो। हाम्रो पोखरा टारको घर। यो चाहिँ हाम्रो फिस्टेलको रुख यति ठुलो भइसकेछ। यो चाहिँ हाम्रो घर। यो खोसेल्टा बिहान मकै लगेर जानुभएको थियो बाबाले। सुन्तला छ यस्तो राम्रो राम्रो।
लिचीको रुख छ
यसमा लपक्कै दाना लागेको थियो,
एकदम लिची हाम्रो सुन्तला, निबुवा पनि छ यता हाम्रो, यता बारीमा। यो बेलौतीको रुख, यो चाहिँ नेबुवा, यो चाहिँ हाम्रो नेबुवा। यो अनारको रुख, अनार मरे जस्तो छ गोडमेल नभएर फल्नु पर्ने होइन र यतिखेर त।
पलाउँदैछ पलाउँदैछ।
यो चाहिँ आँपको रुख काटिदिएको हामीले पोहोर,
कतिको फलेको थियो आँपीहरू यसपालि?
यसपालि बेसी राम्रो फलेको थियो मामा। अम्रिसो पारी खेत रोपेको, घाँसहरू चाहिँ प्रशस्त छ क्या बाख्राको लागि। यो चाहिँ हामीले भर्खर भर्खर रोपेको कफी हो, असार महिनामा सर्दैछ।
असारमा रोप्यो
यता यता धेरै नै रोपे हामी, 300 बेर्ना। यो तल पनि फल्या रहेछ है मामा, सुन्तला तलको रुखमा नि।
हजुर। यहाँ फलेको छ, यी यहाँ पनि फले, यहाँभित्र पनि ऊ त्यहाँ।
खै ए उ त्यो भित्र पनि रहेछ।
अनि यो रुद्राक्षीको बोट हो।
यो रुद्राक्षीको बोट। कफी चाहिँ जे होस् राम्रोसँग सरेको रहेछ। हाम्रो एभोगाडो पनि छ यहाँ साथीहरू। हाम्रो यहाँ चाहिँ एकदमै प्रशस्त फलफुलहरू छ। यो चाहिँ हाम्रो एभोगाडोको रुख, यो चाहिँ हाम्रो श्रीखण्डको रुख। हाम्रो चाहिँ
सुन्तला त यहाँ नि फलेछ है।
यो लिचीको पातमा चाहिँ किरा लागेछ, हल्का रोग लागेको रहेछ। यो चाहिँ हाम्रो बाह्रमासे अम्बा फलेको छ यहाँ, अम्बा।
यो चाहिँ रुद्राक्षी
ड्र्यागन फ्रुटको बिचमा रुद्राक्ष,
जमाएको थिएँ मैले यो
रुद्राक्ष सानोमा ड्र्यागन फ्रुट कफी यहाँ पनि छ। कटहरको रुख साथीहरू, त्यो चाहिँ हाम्रो कटहर पनि छ यहाँ। यो चाहिँ कटहरको रुख। यो चाहिँ हाम्रो रुद्राक्षीको रुख पातलो फल माथि टुप्पामा।
फ्ल्यासमा आउन नि फ्ल्यास
तेजपत्ता
यो चाहिँ हाम्रो तेजपत्ताको रुख।
त्यसरी होइन भने रोटेटमा
हाम्रो यो चाहिँ मलेसियन साल साथीहरू, यो चाहिँ मलेसियन साल।
त्यहाँ ल्याएर हालिदिएको, यहाँ सरेछ।
सुक्खा काट्ने भन्छन्, सुक्खा काट्नै जान्दैनन् क्या, सुक्खा काट्न नि जान्नुपर्छ क्या।
यो चाहिँ काँडे धनियाँ हाम्रोतिर पाउने स्पेसल
यो चापको बिरुवा आफै आएको, आफै उम्रेको।
चाँप, आफै उम्रेको,
यहाँनिर नि एउटा आएको थियो, मान्छेले काट्दैछन्, बाटो हिँड्दा काटिदियो होला नि।
घाँस काट्दाखेरि काटिदिएका होला नि होला। हाम्रो यो माथिल्लो गरामा पनि छ है साथीहरू कफी फाँडफुँड।
यहाँ नै आएछ बाख्राहरू।
यहाँ पनि चाँपको रुख आएछ। यो ठुलो काठ हुन्छ होइन मामा पछि? यो गरामा चाहिँ 9वटा छ।
बिहान भर्खरै घाँस काट्थ्यो नि।
कसले आएर काट्यो? एभोगाडो राम्रो भएको छ यहाँ साथीहरू।
लिची र आँप लगाएको थिएँ। अनि के भन्छ अर्को
आज हामी बारीमा धेरै पछि आएको, झाडी भएर यस्तो झाडी छ कि साथीहरू।
चाँपहरू सब काटिदिनु भनेको बुवाले, काटेपछि पलाएर आएको थियो
के आ पर्यो मामा?
साँप साँप
चाँप चाँप।
ए चाँप, ऊ चाँपको रुख साथीहरू।
यहाँ खेती गर्ने हो।
यो चाहिँ चाँपको रुख है, हाम्रो चाँपको साथीहरू, हाम्रो बारीमा भएको चाँपको रुख।
मिर्गाएर बसेर चाहिँ के अरे
हजुर मृगहरू पनि आउँछ साथीहरू हाम्रो यहाँ बारीमा। यो के को रुख हो मामा? यो ढलेको
त्यो घाँस हो, बाख्राले
काट्दै हुन् कि यस्तै हो?
काटेर लग्यो अलिअलि अलिअलि बाँकी छ।
यो सब हाम्रो साथीहरू, यो तलको चाहिँ हाम्रो सालको रुख सबै हामीले सालघारी हाम्रो कहिले रोप्नु छर्नु भयो अरे मामा?
सालघारी भैँचालोका 72 सालमा
2072 सालमा छरेको साल अहिले यत्रो भए। एकचोटि आगो लगाइदिएर गाउँको मान्छेहरूले, त्यसपछि अहिले राम्रोसँग
त्यो राइफन आयो, त्यो राइफन आयो,
सरेको छ। यो चाहिँ के हो मामा?
राइफन त्यो स्टार फ्रुट्स
पुरै
स्टार फ्रुट्स। यो चाहिँ स्टार फ्रुट्स।
काटेर नि त्यतातिर राम्रोसँग बढ्नै पाएन
यो चाहिँ राई खना। यो साथीहरू चोरेर काटिदिन्छन्, के गर्नु।
यो के अरे
निबुवा,
होइन कागती
कागती,
सिट्रस,
कागती लेमन,
लेमन, सिट्रस प्रजातिको।
यो यो पनि राइफन आयो।
त्यहाँ झार गोडिदिने बेला भएछ।
मोलतोल नपुगेर है हामी स्याहार सुसार यताउता भनेर त्यो मोल हेरेर राइफन कस्तो राम्रो छ।
अनि
ल हेर न, कफी यस्तो बिग्रेछ मोल नपुगेर।
यहाँ चाहिँ कफी बिग्रेछ हाम्रो, मोल नपुगेर।
यिनीहरूमा चाहिँ ऊ हाल्दै थिएँ कि मैले चिना
अलिअलि मल भएको चाहिँ राम्रै भयो। अम्रिसो पनि छ।
मुनि बदामै बदाम छ,
बदाम घाँस साथीहरू, यो हाम्रो बारीमा फलेको अर्ग्यानिक बदामको घाँस।
बदामै बदाम छ।
सालको पाटी त फेरि साथीहरू रुख ढलाइदिएछ नि, राम्रोसँग टिप्नु पर्थ्यो नि। बा रुखै ढलेको हो कि। यसरी लड्काइदिएर सबै
बाँध्न पर्छ डोरीले
बाँध्नुपर्छ जोडीले, अर्को रुखमा बाँधेर बाँध्नुपर्छ। साथीहरू, यो चाहिँ गाउँमा पाउने लोकल खनायो साथीहरू। बाटो बनाउँदै हिँड्नु पर्यो हे, झ्याडी धेरै भएर। राम्रोसँग माथि जाओस् भनेर नचाहिएका हाँगाहरूलाई चाहिँ काटछाँट गर्दै अघि बढ्दैछौँ। घाँस चोरेर काटेर सबै यहाँ छोडिदिएर दाउराहरू कुरो लागेछन्। त्यो भित्र त कस्तो मजा रहेछ नि मामा। ओह कालेजु उडेर गयो।
काली
त्यहाँ अन्डा छ कि के हो?
गुड होला।
गुँड चित्रा यहीँबाट उडेर गयो साथीहरू। मान्छे आएको थाहा पाएर कहाँनिर बसेको थियो है। मजाको छ साथीहरू हाम्रो यहाँको भित्र गार्डन। साथीहरू, यो चाहिँ हाम्रो टिकको रुख।
भ्याइयो काटेर।
बुवा माथि रुखमा नि देखाउनु न।
छ।
भाइ एउटा
दुइटै छ कि एउटा तिनवटा छ नि त।
दुईटा छ त्यहाँ रुखमा।
कहाँ छ त यहाँ?
अझ एउटा मात्रै झऱ्यो अहिले त।
यहीँ टाउका यहाँ आएर बस्छ, यहाँ आएर है। अरे
ल बिस्तारै उता ओ
डेन्जरस भ्लग
यो कति राम्रो राम्रो हेर्नु न। जङ्गलतिर बिमिरो नि हुने बेला भयो होला नि मामा।
ल है, अर्को नि आयो है।
ल झर्नु माथि माथि ए जान सक्ने भयो भए त रुखमा।
टाउको मात्रै लाग्यो।
के
यो न झरेर देख्दा जाउँ परेछ अरे।
हान्दिनु न झ्याममा ल्याएर हान्दिनु।
हेर हुन्छ।
म झार्छु बरु मामा। ऊ आउट झ्याडीमा झऱ्यो।
ल
दिनेश सक्यो?
सक्यो सक्यो।
यहाँ एउटा नि बोही हरायो।
तल्लो गएर पुगेछ।
होइन, त्यो माथिल्लो झरेको थियो।
बेलायती सिजन भइसक्यो नि त।
है, यसपालि बेलाउती खान पाएको छैन।
पाएको छैन? अब खाऊ,
हजुर, अब त खानु, अहिले त यहीँ पाइयो हुन्छ।
अब खाऊ। आयो है अर्को नि।
ल मामा सक्यो, अब झरौँ। ल अहिले चाहिँ हामी यहाँ खाजा खान लाग्यो। हाम्रो खाजाको प्रकारहरू यस्ता छन्। अहिले चाहिँ हाम्रो खाजा खाने ब्रेक हो।
यो चाहिँ हाम्रो पोहोर पराल कुहिएको मल बनाएको प्राङ्गारिक मल, हाम्रो घरकै बनाएको मल होइन मामा?
हो, पराललाई कुहाएर बनाएको
यो पराल पनि कुहियो, यसलाई पनि अब त्यस्तै मल बनाउनु पर्छ। अब त्यसलाई चाहिँ बारीमा हाल्न जाँदैछौँ। यतातिर त हालिसक्यो, अब उता उकारो लगाइदिनु पर्छ भन्नुभएको थियो।
मल भएन।
हामी चाहिँ कफीमा मल हालेर पुर्दैछौँ।
हजुर
यो त मल त।
हो नि। यतापट्टिबाट हान्ने हो,
अलि माथि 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 यतापट्टि दायाँपट्टि
यता
कामै छ।
यता त उता हुनुपर्छ।
यो भनेको असार, साउन, भदौ, असोजको आज 25 गतिसम्ममा बिरुवा यत्तिको भएको छ। यो एभोकाडोको बिरुवा। अब हामी दिनभरिको काम भ्याएर अब घर जाने तयारीमा छौँ। घाँसको भारी तयार भएको छ।
आप उम्रे त यसलाई
हजुर,
आप उम्रे चाहिँ
ए ठिक छ। भान्जी कतिको थकेला हा?
एकदम एकदम थके लाग्यो।
थकेला हा? हैट, के थके लाग्ने त हो,
तपाईँलाई लाग्यो छैन थकाइ?
मलाई त थकेला छैन।
फोटो खिच्नुपर्छ कि हामी चाहिँ घाँस बोकेर घर जान लाग्यो। अब घर जाने बिस्तारै बिस्तारै। भारी कति गरुङ्गो छ मामा?
ठिकै छ, गरौँ छैन।
दाइलाई कस्तो भए?
ठिकै छ, हल्लिनु छ।
ल हामी चाहिँ अब उकालो चढियो है, 40-45 मिनटको बाटो, 20 मिनटको उकालो चाहिँ चढियो है मामा।
हो।
यो उकालो यसरी जानुपर्छ, कम्तीमा पनि 40-45 मिनट चाहिँ लाग्छ भारी बोकेर बिस्तारै जाँदाखेरि।
ल हामी भारी बोकेर हेरेर माथि गाउँतिर, बेसीबाट माथि गाउँमा उकालो चढ्ने क्रममा ठ्याक्कै आधा बाटोमा आइसक्यौँ। डाँडाको चौतारामा आएर
भारी बिसाएर बसेको
भारी बिसाएर बसेको थकै मारेको अवस्था। डाँडाबाट घाम पनि छिरिसके, अस्ताइसके।
अस्ताइसक्यो,
अब
5:30 भइसक्यो।
बेलुकाको 5:30 भइसक्यो, चिसो चिसो हुन थालिसक्यो, पसिना अभायो, पसिनाले पुरा ज्यान भिजेको छ।
अब उठेर बाटोतिर लाग्नु
अब उठेर घरतिर लाग्न पर्ने। अबको आधा घन्टामा सजिलैसँग घर पुगिन्छ। अब वनको बाटो छ, त्यार्सो त्यार्सो छ। अब चाहिँ लगभग रोड रोडै जस्तो हो।
रोड रोड
अब उकालो बाटो, अस्चिलो बाटो चाहिँ हामीले पार गरिसकेका छौँ।
पार गरिसक्यौँ। साथीहरू हामी चाहिँ घर आइपुग्न लाग्यौँ होइन मामा? फाइनल्ली अब घर आइपुग्न लाग्यो साथीहरू, बल्ल तल्ल आइपुग्यो। हामी चाहिँ त्यतिखेर बाटो बाटो छौँ, कुकुर कराइरहेछ। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। राइट,